के तपाईँ आफ्नो मोबाइलमा विभिन्न एडहरू आएर मोबाइललाई स्मुथली क्लिनली चलाउन सकिरहनु भएको छैन? यदि सकिरहनु भएको छैन भने ती मोबाइलमा भएका अनावश्यक एडहरूलाई कसरी अफ गर्ने? आउनुहोस् यो भिडियोमा तपाईहरुलाई ती अनावश्यक एडहरूलाई डिसेबल गर्ने तरिका सिकाउँछु। सो यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यो भिडियो यदि तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। आउनुहोस् मोबाइलमा हामी थिम्समा सबभन्दा पहिला जाउँ। थिम्समा गएर क्लिक गरिसकेपछि यहाँनिर तल अन्तिममा चाहिँ प्रोफाइल भन्ने अप्सन हुन्छ, प्रोफाइलमा थिच्नुहोला। त्यस पछाडि यहाँ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि यहाँनिर सो एड्स भनेर यहाँनिर लेखेको छ, यसलाई इनेबल छ, यसलाई डिसेबल गरिदिनु होला है। यसपछि हामी ब्याक गरौँ। अब फाइल म्यानेजरमा जानुहोला। फाइल म्यानेजरमा आइरहेको हुन्छ विज्ञापन, त्यसलाई हटाउनको लागि माथिपट्टि यहाँनिर तिनवटा धर्कोमा गएर थिच्नुहोला। त्यस पछाडि सेटिङ्समा जानुहोला। सेटिङ्समा गएपछि यहाँनिर अबाउट भन्ने अप्सन छ, अबाउटमा गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोस् त, फर्स्ट अप्सन रिकमेन्डेसन भनेको छ, यसले रिकमेन्ड गरेपछि विभिन्न एडहरू आउने गर्छ। सो यसलाई पनि डिसेबल गरिदिनु होला। यति गरेपछि यसले हामीलाई एड बन्द गर्छ। अब हाम्रो अर्को अप्सन छ म्युजिक प्लेयरमा पनि एड आइरहेको हुन्छ, थिच्नु होला। म्युजिक प्लेयर खोलिसकेपछि यहाँनिर माथिपट्टि अप्सन छ, त्यस्तै गरी तिनवटा धर्को छ, तिनवटा धर्कोमा गएर थिच्नु होला र अप्सन छ सेटिङ्समा जानु होला। सेटिङ्समा गइसकेपछि अर्को अप्सन छ एडभान्स सेटिङमा जानु होला। एडभान्स सेटिङमा अलिक तल तल गइसकेपछि यहाँनिर सो एड्स भनेको छ, सो एड भनेको ठाउँमा इनेबल छ, यसलाई डिसेबल गरिदिनु होला। यसरी डिसेबल गरिदिएपछि हाम्रो यसरी फाइल म्यानेजर, थिम्स र म्युजिक भयो। र अर्को डाउनलोड भन्ने अप्सन छ, डाउनलोडमा पनि हामीलाई विज्ञापन आएको हुन्छ। यसरी डाउनलोडमा जाने, डाउनलोड खोलिसकेपछि माथिपट्टि तिनवटा डट हुन्छ, यसलाई डटमा गएर थिचिदिने। सेटिङ्समा जाने, सेटिङ्समा गरी सो रेकमेन्डेड कन्टेन्ट भनेको छ, यसलाई पनि डिसेबल गरिदिने अनि तल यसले चाहिँ ओकेमा गएर क्लिक गरिदिने।
अबको सेटिङ एकदम इम्पोर्टेन्ट सेटिङ छ। तपाईहरुले यो यसको लागि चाहिँ मोबाइलमा सेटिङमा गएर क्लिक गर्ने। सेटिङमा चाहिँ गइसकेपछि हाम्रो चाहिँ बिस्तारै तल तल सार्दै गएपछि यहाँनिर पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सन आउँछ, क्लिक गर्ने। यो क्लिक गरेपछि बिस्तारै तल जाँदै गर्दाखेरि अन्तिममा चाहिँ अथोराइजेसन एन्ड रिभोकेसन भन्ने अप्सन छ, यसमा गएर क्लिक गर्नु होला। यसमा गएर क्लिक गरेपछि बिस्तारै तल तल गइसकेपछि एमएससी भन्ने भेटिन्छ यहाँ। यसले नै हो हाम्रो चाहिँ के छ एड सर्भिसेसहरूको लागि चाहिँ यो सिस्टम फाइल हो मोबाइलको, एन्ड्रोइडको। सो यसलाई चाहिँ अफ गरिदिनु पर्यो यसलाई, र यसले चाहिँ हामीलाई 9 सेकेन्डसम्मको चाहिँ रिभोक टाइम दिन्छ। यसलाई बन्द गरेपछि एडहरू आउनु बन्द गर्छ। सो यसको लागि चाहिँ हामीले 9 सेकेन्डसम्म सम्झिनु पर्यो। सो यसको लागि चाहिँ रिभोक भन्ने अप्सन आयो, अब थिच्दिउँ यसमा रिभोकिङ अथोराइजेसन भन्छ र रिभोक सक्सेसफुली पनि भइसकेको छ। सो यो चाहिँ डिसेबल भयो। भनेपछि यति गरेपछि हामी एकपल्ट फेरि ब्याक जाउँ। यो काम गरिसकेपछि योभन्दा माथिपट्टि अप्सनमा हामी सेक्युरिटीमै छौँ, प्राइभेसी भन्ने अप्सनमा जाउँ। प्राइभेसी अप्सनमा गइसकेपछि बिस्तारै तल तल सारेर जाँदाखेरि अर्को पनि अप्सन भेटिन्छ, त्यसलाई एड सर्भिसेस भनिन्छ। एड सर्भिसेसमा गएर क्लिक गरेपछि हामीले यसमा चाहिँ पर्सनलाइज एड रिकमेन्डेसन भनेको छ, रिकमेन्ड गरेका चाहिँ एडहरूलाई यसले अफ गरिदिने। भनेपछि यो अप्सन पनि इम्पोर्टेन्ट छ। सो यसलाई पनि अफ गरिदिएपछि अब हामीले हाम्रो मोबाइलमा अब एड फ्री तरिकाले स्मुथली क्लिन तरिकाले हामीले मोबाइल चलाउन सक्छौँ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you very much.